अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
अक्षय श्री रासभक्ति योग परिवारको यस कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दैविक निर्देशन अनुसार साधना गर्दै, कर्म गर्दै, साधना गराउँदै, सेवा गर्दै विभिन्न आपतमा परेका, दुःख कष्टमा परेका व्यक्तिहरूलाई उद्धार गर्दै आफ्नो दैवी शक्ति र कृपा, आशीर्वाद अनि दिएको विधिबाट जति पनि सेवाहरू उद्धार गर्नुभएको छ, त्यसको कारणले गर्दाखेरि परमात्माले उहाँलाई अझै धेरै ज्ञान र धेरै शक्ति सिद्धि प्रदान गर्दै जानुभएको। 12 वर्ष अघिदेखि गर्नुभएको तपस्या साधना पूर्ण हुँदै अहिले महाराजले सम्पूर्ण भक्तजनहरूलाई सम्पूर्ण सिद्धि, शक्ति, ज्ञान, आफ्नो अनुभव र प्रमाणिक शास्त्रीय ज्ञान, वेदको ज्ञान, मन्त्रहरू, साधनाहरू दिँदै दिँदै हामी सबैलाई कल्याण गर्नुभएको छ, सबैलाई सेवा गर्नुभएको छ, सबैलाई उद्धार गर्नुभएको छ। दैविक दोषका पीडाहरू भोगिरहेका, विभिन्न तन्त्र दोषहरूको समस्या भएका, विभिन्न कामने छोप्ने र मानसिक रोगहरू भएका, आफ्नो घर व्यवहार परिवार बिग्रिएका र अनेकौं कष्टहरूमा परेका, अन्यायमा परेका व्यक्तिहरूको उद्धार गर्ने कार्य निरन्तर अगाडि बढाउनको लागि हामीलाई अक्षय श्री महाराजधिराजज्यूले एउटा अवसर प्रदान गर्नुभएको छ। यो सौभाग्य सबैलाई प्राप्त होस् भनेर स्वास्थ्य, समृद्धि र शान्ति अक्षय श्री दैवीय क्रान्ति भनेर दैवीय क्रान्ति सुरु गर्नुभएको छ। यो संसारमा कहिल्यै नभएको अलौकिक क्रान्ति हो यो। जीवनमा नभई नहुने स्वस्थ मन र शरीर, घाँस, बाँस, कपास, साथै मनमा शान्ति, आनन्दको जीवन, यो चाहिँ नभई नहुने कुराहरू जीवन। यी सबै आवश्यकता पुरा गराउने यस क्रान्तिको मूल लक्ष्य हो। अक्षय श्री दैवीय क्रान्तिको अर्थ कहिल्यै क्षय नहुने दैविक शक्तिद्वारा सकारात्मक परिवर्तन ल्याउने भन्ने बुझ्नुपर्दछ। दैवीय शक्ति वृद्धि भएपछि आसुरी शक्तिबाट बढेको पाप कर्म तथा विकृति स्वतः हटेर जानेछ। दैवीय शक्ति वृद्धि गर्नको लागि सफाई, पवित्रता, सद्भाव, सत्कर्म, प्रार्थना, पूजापाठ, जप ध्यान, भजन कीर्तन, योग अभ्यास, सात्विक भोजन, प्रकृतिको संरक्षण आदि कार्यहरू गर्नुपर्दछ। त्यसपछि दैवीय शक्ति वृद्धि भई भगवानको कृपाबाट शक्ति, आशीर्वाद, ज्ञान, सफलता, आनन्द सबै मिल्न सक्छ। दैवीय क्रान्तिमा देखाउने केही पनि हुँदैन, नारा जुलुस कुनै किसिमको देखिने अभियान केही पनि हुँदैन। तर घर घरबाट धार्मिक क्षेत्रमा भएको विभिन्न कुरीतिहरू, संस्कृतिमा भएको विकृतिहरू र कुसंस्कारहरू अनि राजनीतिमा बढेको भ्रष्टाचार, प्रकृतिको विनाश, स्थानीय प्रजातिको गाई, जडीबुटी र अनाजको लोप हुने अवस्था, हत्या, हिंसा, अन्याय, अत्याचार तीव्र रूपमा बढिरहेको, सबै क्षेत्रमा पाप कर्म बढिरहेको छ, सङ्कट बढिरहेको छ, कष्ट बढिरहेको छ, सबैतिर तनाव भइरहेको छ, अशान्ति फैलिरहेको छ। तर संसारका विद्वान र विज्ञानले सङ्कटको समाधान दिन सम्भव नभएको कुरा यहाँहरू सबैलाई थाहा नै छ। दैविक शक्ति वृद्धि गरेर मात्र सबै समस्याको समूल समाधान, जरैदेखि समाधान गर्न सकिन्छ। यो चाहिँ पक्का हो, निश्चित हो। दैवीय शक्ति वृद्धि गरेर सम्पूर्ण क्षेत्रमा परिवर्तन ल्याउने यो दैवीय क्रान्तिमा सहभागी हुने तपाईहरूलाई पनि सौभाग्य मिलेको छ। दैवीय शक्ति वृद्धि गर्नको लागि कसैले प्रार्थना, कसैले भजन कीर्तन, कसैले जप ध्यान, पूजापाठ, यज्ञ हवन अनुष्ठान गरौँ, कसैले प्रचार प्रसार र सहयोग जुटाउने कार्य गरौँ, कसैले सल्लाह सुझाव र योजना दिएर, कसैले आशीर्वाद दिएर अनि कसैले मुठीदान तथा आर्थिक, भौतिक, प्राविधिक सहयोग जुटाएर सहभागी बन्न सक्नुहुनेछ। यो अक्षय श्री दैवीय क्रान्ति अक्षय श्री महाराज धीराजद्वारा सम्पूर्ण अन्यायमा परेका प्रजाको लागि न्यायको लाल मोहर नलगाएसम्म, अर्थात् सबै प्राणी र मानवले न्याय नपाएसम्म यो क्रान्ति पुरा हुने छैन। त्यसैले यो निरन्तर जारी रहनेछ, त्यो लक्ष्य प्राप्त नहुन्जेलसम्म। केही वर्षमा नै यसको केही लक्षणहरू, अनुभूतिहरू सबै जनताले अर्थात् सबै प्रजाले, भक्तजनहरूले देख्न पाउने चाहिँ निश्चित छ। यो कुरा हामीले गरिरहेको कार्य सफलताको आधारमा हामी भन्न सक्छौँ। हजुरहरूको माया, सद्भाव र सहयोगले हामीलाई यति धेरै हौसला मिलेको छ कि हाम्रो सफलता निरन्तर अगाडि बढिरहेको छ। त्यस सफलताको क्रममा हामीले श्री पञ्चमी अर्थात् वसन्त पञ्चमीको दिन अक्षय श्री महाराज धीराजज्यूद्वारा विशेष शक्ति प्रदान, आशीर्वाद प्रदान, मन्त्र प्रदान गर्नुभएको छ। धेरै भक्तहरूलाई कृपा गर्नुभएको छ र त्यो हुनुमा परमात्माको कृपा उहाँलाई भएर नै हो। उहाँलाई दैवीय सत्ताद्वारा दिएको जिम्मेवारीहरू पुरा गर्दै गर्दै आज उहाँको पदोन्नति भएको छ। उहाँको ऊर्जा शक्ति अझै वृद्धि भएको छ र उहाँले ताम्र पादुका अर्थात् तामाको खडाउ पनि लगाउनु पर्ने आवश्यकता भएको छ। र त्यो दैवी शक्तिलाई धान्नको लागि, त्यो दैवी शक्तिलाई धरतीमा छोड्नको लागि, त्यो दैवी शक्तिलाई आशीर्वाद कृपाको रूपमा भक्तहरूलाई प्रदान गर्नको लागि, ज्ञान प्रदान गर्नको लागि जो मुकुट, पादुका र कल्कीदण्ड लिँदै उहाँले हामी सबैलाई कल्याण गर्नुभएको छ, सम्पूर्ण प्राणीहरूलाई उद्धार गर्नुभएको छ, सेवा गर्नुभएको छ। परमात्माले दिनुभएको जिम्मेवारीहरू पुरा गरेर, परीक्षाहरू पास गरेर, साधना पूर्ण गरेर नै आज यो पद र यो जिम्मेवारी प्राप्त गर्नुभएको हो। र यो जिम्मेवारी पुरा गर्नको लागि उहाँले निरन्तर यस्ता कार्यक्रमहरू सञ्चालनमा ल्याउनु भएको छ। कार्यक्रमको नाम रहेको छ दैवी शक्ति जगाउँ, भूत पिशाच भगाउँ, यज्ञ लगाउँ, प्रकृति जोगाउँ, गर्नुहोस् मुठीदान, गाउँ विकासमा योगदान, गरौँ ध्यान योग, भगाउँ रोग भोग, स्थानीय उत्पादन, गरिबलाई योगदान, समस्या भन्नुहोस्, समाधान जान्नुहोस्, न्यायको लागि अक्षय श्री महाराज धीराज, प्रजाको माझ अक्षय श्री महाराज धीराज, सबै मिलौँ देश बचाउँ। प्रजा अर्थात् भक्तजनहरूको मायाले अक्षय श्री महाराज धीराजले जो हजुरहरूको आशीर्वादले प्राप्त गर्नुभएको पद र जिम्मेवारी अनि हजुरहरूकै कृपा आशीर्वादले परमात्माद्वारा प्राप्त गर्नुभएको ताम्र पादुका अर्थात् तामाको खडाउ धारण गरिसकेपछि र उहाँले पाएका जिम्मेवारीहरूको बोध गर्दै हामीलाई दिनुभएको आशीर्वाणी तथा सम्बोधन यहाँहरूले अब सुन्न सक्नुहुनेछ।
सफल भइबक्सेका छौँ। प्रजागण, अब छिटै सुर्खेतबाट यात्रा शुभारम्भ भएको अक्षयश्री दैव क्रान्ति सदा आफ्नो शक्ति र प्रताप र तेजलाई फिजाउँदै हिँडिराख्नेछ। जनताको गुनासो सुन्न अक्षयश्री न्यायालय पनि सुसञ्चालितमा आइसकेको छ। मेरो सामुदायिक देवी देवताको नाममा वा कुनै पनि नाममा गुनासो राखेमा हजुरहरूको गुनासो सुनि हजुरहरूलाई समस्याको समाधान गराई हजुरहरूमाथि न्यायको दीप बाली हजुरको उद्धार गर्ने र सेवा गर्ने मेरो इच्छा रहेको छ। हामीलाई सेवा गर्ने मौका दिई बक्सी सदावत रूपमा आफ्ना बिन्ती असल मित्रको खातिर राख्न आदेश अथवा अनुरोध गरी बक्सन्छु। प्रजागण, म अबको यात्रामा ताम्रा पादुका सहित उपस्थित हुँदैछु। यस उपस्थित कुनै पद प्रदर्शनको लागि वा आफ्नो शक्ति र वर्चस्व देखाउनको लागि नभई हजुरहरूको रक्षाको खातिर हो। मलाई कुनै पनि चिज ग्रहण गरे र आफ्नो वर्चस्व देखाउनु भने रहर होइन, यो मेरो कर्तव्य हो।
मैले आफ्नो कर्तव्यलाई स्थापित गरेको छु। यस कर्तव्य सृष्टिको नियम सम्मत छ भनेर नै मैले गरेको छु। यस कर्तव्य यदि कुनै पनि त्यस्ता सत्यवादीले तर्क सम्मत वा शक्ति सम्मत झुटो तुल्याएमा म खुल्ला मनका साथ आफूले बेरेको पहिरेको वेशभूषालाई परित्याग गर्दै म पूर्ण साधु जीवन बिताउन सक्दछु। मैले यस विरासत पहिरिँदादेखि नै एउटै कुरा बोलेको छु। म हाल प्रचलित संविधान, प्रचलित कानुनमाथि धावा नबोली धर्म संस्कृतिको रक्षा गर्न र दैविक ऊर्जा वृद्धि गर्न मात्रै मेरो कदमहरू अगाडि बढ्दैछन्। त्यसकारण सबैलाई सावधान रहनुहोस्। म मरेर गए पनि म मेरो दास देशको गाथा गाइ नै रहनेछु र यस देशका जनताको आँसु पुछ्न हदसम्म प्रयास गर्नेछु। अब रुने दिन हजुरहरूको गइसक्यो, किनकि हजुरहरूको माझमा अक्षय श्री महाराज स्वयं उपस्थित भइसकेको छ भन्दै वाणी विराम गरिबक्सन्छु। जय नेपाल।